हामी चाहिँ आज यो साकेला थानमा चाहिँ यसो आएको, पूजासुजा हुँदैछ।
लगभग 11 नै बजेको होइन, 12 बजीतिर त्यो चिसो अर्को गर्दैछ। मैले भने योभन्दा अर्को
ए बुढा मान्छेहरू उतातिर छ। आज भाइ के छ?
भर्खर भाइ।
कतातिर हुँदैछ।
महेन्द्र राजा नि उहाँ ढाका जाँदाखेरि कि बङ्गलादेशको ढाका जाँदा नि अनि त्यो ढाकाको टोपी, त्यो ढाकादेखि दिएको ढाका।
सबै मान्छेहरूले किन यो परिन्छ आज पूजा अनि आज हाम्रो नयाँ साल पनि हो होइन, अनि हाम्रो यो सबैभन्दा
यो यो चाहिँ भनेको नि जस्तो कि हाम्रो हो त।
होइन। परिचयबाटै सुरु गरौँ।
मेरो नाम रामबहादुर राई हो, छ। मेरो पुर्खौली घर चाहिँ दिक्तेल, नम्बर दिक्तेल भुइँपा हो होइन। तर मैले हाल यो उसमा चाहिँ अहिलेको हालमा चाहिँ म के अरे यो पत्नी धेरै छरिकाको राईहरू छौँ होइन, राई छौँ। अब यो भनेको हाम्रो एउटा घरको चुल्हा चौकाहरू भनेको इन्डिभिजुअलको हो। यो भनेको सार्वजनिक सबै हाम्रो किराँतहरूको भेला हुने यो भूमि थान हो हाम्रो। यो यसैमा नै हामी सबै किराँतहरू हामी आएर बस्न सक्छौँ भनेदेखि तपाईँको चुल्हामा म आएर बस्न सक्दिनँ र मेरो चुल्हामा तपाईँ आएर बस्न सक्नुहुन्न। तर यो भनेको चाहिँ एकदमै हाम्रो अन्य राईहरूको, राई मात्र नभए गैर राईहरूको पनि यो भूमि थान हो होइन। अनि यसैको हामीले बल उहाँले शरणहरू लिएर उहाँले बल मागेर हामी अहिलेसम्म जिइरहेका छौँ र हाम्रो पुर्खाहरूले मानिलिएको थिए होइन, मानिलिएको हो। त्यसले गर्दा अब पुर्खाले गरेको कुराहरू हामीले भुल्दै गयौँ भनेदेखि आउने जेनेरल जस्तो नानीहरूले पनि भुलिपठाउँछ भन्नेको नाताले अहिलेको उसमा चाहिँ हामीले नयाँ नयाँ साथीहरू, भाइ छोराछोरीहरूले यो हाम्रो कल्चर, हाम्रो संस्कार संस्कृतिको बारेमा हामीले पछि परेर नानीहरूलाई पनि तान्दैछौँ र आइरहेको छ र तपाईँहरू पनि आइराख्नु भएको छ। यो कुरोहरू चाहिँ एकदमै हामीले मान्ने कुराहरू हो। यो हामीले खास गरेर पहिले अलिकति अब पुर्खाहरूले कता के भयो, अब विचार त थियो होला तर एकजुट हुनु सकेन होला। अब त्यस्तै हो, तलमाथि के हुन्छ। तर पनि अहिलेको समयमा अहिलेको उसमा चाहिँ हामीले के अरे यो सोचिँदैछ भन्ने कुराहरू चाहिँ गर्नुपर्ने र गर्नु पर्यो। र यो भनेको चाहिँ तपाईँ हाम्रो एउटा बल माग्ने ठाउँ, हामी सबैको बल माग्ने। तपाईँले तपाईँको चुल्हामा बल माग्नुहुन्छ भनेदेखि घर इन्डिभिजुअलमा घरमा माग्नुहुन्छ भनेदेखि यो चाहिँ भनेको सबै राईहरू अन्य चाम्लिङ, खालुङ, देउसाली, ठुलुङ्गे, बाङ्गे, कुलुङ्गे, सोताङ्गे के के भन्छ उहाँहरूको बल माग्ने ठाउँ चाहिँ हाम्रो यो भूमिया थान है हजुर। यसलाई भूमिया थान भनेर भन्छ। हामी यसलाई भूमिको पूजाहरू गर्छौँ। हामीले यो ढुङ्गो भनेर भन्छ, हाम्रो एउटा ढुङ्गो भनेर चिनिन्छ, तर उहाँ हाम्रो एउटा थान हो।
हामी प्रकृति पूजक,
प्रकृति एकदमै। अब जस्तो कि यहाँ ढुङ्गो त अब डल्लो खल्लो पनि हुन्छ, तर पनि अलरेडी त्यहाँ बनिएर आएको हुन्छ र उहाँलाई हामीले सम्मान गरिरहेको छौँ र हामीले उहाँहरूले गरेको अनुसारले हामीलाई जस्तो कि केही कुराहरू चाहिँ चिताएको होइन, चिताएको कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामीले यसरी गरेको हो र गर्नुपर्छ अझै पनि। अब हामी त के अरे बुढो खारो भयो भनेर जिउ छाड्ने पनि होइन र उमेरदारले बुढाहरूले गर्छ भनेर त्यो पनि होइन। हामी सबै छोराछोरी बाबु आमा भएर अथवा दाजुभाइ साथीभाइ भएर चाहिँ यो ठाउँमा आएर चाहिँ यसले चाहिँ हामीले हरमेसा वर्षमा एक फेर चाहिँ मान्नु पर्यो भूमिया थानलाई। जस्तो हुनु त अब हाम्रो वैशाखे हो, वैशाख पुण्य जस्तो कि एउटा उसमा भन्छ, वैशाख पुण्यमा मान्छौँ, मङ्सिरे पुण्य मान्छौँ र अहिले यो माघे सङ्क्रान्ति एलेदुङ भनेर भन्छ। अब एलेदुङ भनेको चाहिँ अब हाम्रो चाम्लिङ भाषाबाट है, फेरि अरूबाट, तर यो विश्वमा एलेदुङ भनेपछि विश्वले चिनिरहेको छ। खालुङ देउसाले बायुङ्गाले पनि एलेदुङ नै भन्छ जस्तो मलाई चाहिँ लाग्छ, भाषा त छ जस्तो लाग्दैन। अनि त्यसले गर्दाखेरि हामीले यो मान्नुपर्ने, हामीले बल माग्नुपर्ने, हाम्रो सबै भोलि पर्सि हामी हाम्रो राईहरू चाहिँ कहाँ भेला हुने हो भन्यो भनेदेखि भूमिया थानमा है, साकाला थानमा भेला हुने भनेर चाहिँ अब यहाँ भनेपछि ठक्कै हाम्रो के अरे पोइन्ट भइहाल्छ। पोइन्ट भएपछि सबैले यहाँ पोइन्ट देखाउनु पर्दैन, जस्तो कि पुलिस थाना फल्ना ठाउँमा भने जस्तै यहाँ आएपछि सबै कुरो हाम्रो गर्नुपर्ने बोल्नुपर्ने के के छ, राय सुझाव दियादी सल्लाह मसुराहरू गर्नुपर्ने कुराहरू चाहिँ यो ठाउँमा छ है।
अनि कोप्पा, हामी यो के अरे येलेदोङ चाहिँ कसरी मनाउँछौँ, के के गर्छौँ त येलेदोङ नयाँ सालमा चाहिँ?
यो हजुर, एलेदुङमा भनेको चाहिँ के हो भनेदेखि हामी एउटा जङ्गलमा हुर्केको जस्तै जङ्गलको तुलफुल खाएर यताउता खाएर हामी एउटा मनुष्यको रूपमा हामी एउटा निस्केको हौँ। जस्तो कि एउटा हामी भन्छ, जस्तो कि हाम्रो पुर्खाले भनेको हामी त चिरपन्जीको सन्तान भनेर भन्छ, त्यो होला पनि कि अब कसैले भन्छ धमिराबाट निस्केको भन्छ, कसैले कहाँबाट निस्केको भन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। अनि त्यसमा चाहिँ अहिले आजको दिनमा चाहिँ हामीले त्यो जङ्गलको तुलफुलहरू त अब लगभग लगभग हामीले अल्छीपनले हो कि केले हो हामीले त्यो गर्नु सक्दैनौँ, तर पनि एउटा उहाँलाई त्यो जङ्गलको चाहिँ सबै तुलफुल त होइन, अब एउटा के भन्छ तरुल, वन तरुल भनेर भन्छ। अब त्यसको नाम त्यति मलाई पनि उ छैन, सोकी भनेर भन्छ अब हाम्रो भाषाबाट चाहिँ होइन। त्यो सोकीहरू खाएर भाङ धतुर त्यो दुनियाँभरको त्यो ऊहरू खाएर हामी हुर्किया गरेर हामी बाँचे गऱ्यो। अनि त्यसले गर्दाखेरि अब त्यो खानु पाइँदैन, त्यसले गर्दाखेरि आज चाहिँ हामीले एउटा टिकाको रूपमा यसो त्यसको कालो धुवा बनाएर चाहिँ हामीले यसो दलेर चाहिँ बल पाउने र त्यो गर्नुपर्ने, न त हामीले त्यो लाउनु पनि पर्दैन थियो, खाएर नै हामी पुरा हुन्छ पहिलेको पुर्खाले भनेदेखि। अहिले चाहिँ जे होस् अलिकति परिवर्तन हुँदै आयो, कता कता के के हुँदै आयो, त्यसले गर्दा यो यस्तो है म चाहिँ भन्छु।
हस् बाजे, Thank you बाजे।
हजुर, अब हामीले मान्ने चाहिँ यही हो है।
हस् बाजे, धन्यवाद।
हजुर, वर्षमा एक फेर चाहिँ तपाईँहरूले नभुल्नु होला, आएर मात्रै एउटा यो अगरबत्ती पनि तपाईँ हाम्रो होइन, यो सालधुप कोइला लगाएर चाहिँ धुप लगाइदिने, बल माग्ने होइन, शरण लिने, बस। अरू बाँकी ठुलो कुरो यहाँ चढाउनु पर्ने पनि छैन, केही दिनु पर्ने छैन, केही पनि छैन। यसो त्यो वनतरुलको चाहिँ यसो टिका लगाउने, खानै पर्छ भन्ने पनि छैन होइन। यसले चाहिँ हमेसा जगेडा गरेर जानु होला। ल हस्।
आज हामी यहाँ कहाँ आएको केटा?
आज हामी साकेला थान यो माघे सङ्क्रान्तिको नयाँ येले सम्बत मनाउनुको लागि आइरहेको छौँ।
ए, अनि अब भरे कति बजीसम्म हो रमाइलो भरे कार्यक्रम?
यो कार्यक्रम भरे 2 बजीसम्म रहनेछ र आजको कार्यक्रम पोहोरको भन्दा अलिक सामान्य नै रहनेछ। पोहोर साल खेल खेलाइहरू मनोरञ्जनहरू हुन्थ्यो भने यसपालि अलिक सामान्य रहनेछ। यस्तै हो आज यसपालिको।
ए, यसपालिको जस पोहोरको भन्दा यसपालिको अलिक होइन?
हजुर हजुर।
ए ल ल ल, ठिक छ।
जाँठाले त डुडे औँला देखाएको हेर न त।
फोटो खिच्दैछ यहाँ, फोटो सुट हुँदैछ।
गरेर हाले।
अघि नै आएको यहाँ बसेर पुरै टिका ट्यास लाएर। हामीले खाइसक्यो, खाइसक्यो। रोटी खतरा हुँदैछ रोटी।
भिडियो गरेर भरे ट्याक्क मलाई भयो है त, खाइयो, उहीँ ल्याइदिनु भएको थियो।
यहाँ आराखा हो, जाँदैछ आराखा। आराखा खोइ मुख अलि जुठो लगाइदिउँ है। हस् हस्, हुन्छ, भयो, आइयो, thank you हजुर। हाम्रो चाहिँ एउटा कार्यक्रम रहेछ, किराँत यायोखाको कार्यक्रममा चाहिँ अब परिचय कार्यक्रम भइरहेको छ। परिचय कार्यक्रम होइन, अरू धेरै कार्यक्रमहरू छन्। यो
म सुभाष चामलिङ राई, पाछा पनि भन्नुपर्छ क्या हो, माङजुङ 6। सुभाष, ठिक छ, लु, ठिक छ, आधार मान्नु, चुनावी पनि भनिदिन्छु ल। माटो ठिकै छ कि जुन पुर्खौली नगरपालिकाले 9 भनेको नि, फेरि त्यो वार्डको थाहा छैन कोटाला, होइन? त्यसरी भयो। हुनु चाहिँ भयो। अब मैले अब के भन्नु, अब त्यो उता कुरो छोड्यौँ, इतिहास आफ्नो ठाउँ, ए इतिहास नभनौँ, पुर्खौली आफ्नो नाम छ। भएन, एउटा गए पनि अब यस्तो यस्तो कुरो छ, होइन? म अब यहाँ सबै कुरो ठिक छ। अब कस्तो भने नव पनि भए, मैले चाहिँ कस्तो भने यहाँनिर योगदान आफ्नै ठाउँ छ, योगदान सोगदान अब सबै कुरो यहीँ छ। गरेको छ।
म धनराज राई हो। म पत्रे 3, पुरानो गाउँ चाहिँ मेरो खोटाङ अर्कोले हो। म पहिला वडा नम्बर 3 को वडा अध्यक्ष थिएँ। हाल अहिले नगरको किराँत राई नगरको।
म चाहिँ ज्ञान कुमार राई, बान्तावा लुकुन हो मेरो पासा चाहिँ। म चाहिँ हाल यहाँ
मेरो नाम सुदेश
सेवा हौवा।
मेरो पुर्खौली घर भोजपुर, भोजपुर टेम्के। मेरो हाल बसाइ चाहिँ यहाँ यालम्बचोकमा रहेको छ। मेरो हाल बसाइ यहाँ यालम्बचोकमा रहेको छ र म यस किराँत राई यायोखा नगर समितिको नव वडा सदस्य।
सबैलाई
हौवा, सेवा।
5086 को चाहिँ सबैलाई शुभकामना है। अब हाम्रो यो नयाँ सालको पनि शुभकामना चाहिँ आदान प्रदान गर्नै पर्ने भयो, कतिलाई थाहा छैन भने। म चाहिँ प्रताप राई, प्रताप चामलिङ राई, पुरानो घर भोजपुर, अहिले चाहिँ यलम्बचोकमा बस्छु होइन। अनि म पनि जस हाम्रो यस हाम्रो भाषा संस्कार संस्कृति र हाम्रो यो आफ्नो राई भएको कारणले चाहिँ यसलाई अलिकति राम्रै तरिकाले अगाडि बढाउनुपर्छ सबैजना भनी, त्यसको लागि चाहिँ म पनि क्याम्पसदेखि चाहिँ इकाइ कमिटी हुँदै, जिल्ला हुँदै, केन्द्रीय पार्षदसम्म, पार्षद सदस्यसम्म 5 वर्ष चाहिँ मैले पनि जस।
मेरो नाम रुवादन राई। अब पुर्खौली घर मेरो खोटाङ हलेसी सल्ले। सबैजनालाई है। मेरो नाम चाहिँ मिलन चामलिङ राई। पासा चाहिँ
सेवा हो।
नमस्कार।
मेरो नाम चाहिँ नरबहादुर राई हो। बसोबास चाहिँ हाल चाहिँ पत्री स्थली चरे 3 नम्बर हलिसपुर भन्छ होइन, पुर्खौली।
सर्वप्रथम त यहाँ उपस्थित गर्नुहुने अग्रजज्यूहरू, मेरा साथी, सम्पूर्णमा सेवा सेवा सेमुना र यो हाम्रो नयाँ साल पनि
सम्पूर्णमा मेरो तर्फबाट एकमुष्ट सेवा हवा। म सुमन कामलुङ बान्तावा राई। यस यसलेसम्म 5086 सालको सम्पूर्णमा शुभकामना। स्थायी बसोबास।
सेवा हौवा। मेरो नाम चाहिँ रामबहादुर राई हो होइन। यहाँको चाहिँ अहिले म सुरक्षा गार्डमा चाहिँ काम गर्छु होइन। मेरो घर चाहिँ यहीँ बेटकर चोकमा पर्छ होइन। पहाड घर।
है परिचय बसी बसी नै।
बसी बसी भन्नुहोस् बहिनी, नानी रहेछ, बसी बसी भन्नु।
सबैजनालाई सेवा हवा।
सेवा है सेवा बहिनी,
मेरो नाम चाहिँ दिपा राई, मेरो घर चाहिँ पथरी, माइत चाहिँ इलाम हो। म चाहिँ माइतमा चाहिँ बान्तावा राई, यता चाहिँ चामलिङ राई हो। अनि म चाहिँ अहिले यो वडा 1 को नयाँ कमिटीको सदस्य।
नमस्ते, सेवा।
सेवा।
म चाहिँ शर्मिला राई, राई लिम्बू हो, राईसँग बिहे गरेको। मेरो हाल बाँसथलो हो। अहिले चाहिँ म लन्चेमा बस्छु। अनि अहिले नगरको
होइन, वडा।
ए वडाको सदस्य।
अब मेरो पालि।
अब भन्नु पऱ्यो नि त नि।
ल, सम्पूर्णमा सेवा हौवा सेमुन्ना, नमस्कार।
सेवा हवा सेमुना नमस्कार।
मेरो नाम चाहिँ रमा राई हो। मेरो स्थायी बसोबास चाहिँ पथरी वडा नम्बर 1 सुनखरी चोक हो। मेरो पुर्खौली, मेरो पुर्खाको थाङथलो चाहिँ खोटाङ जिल्ला हो, तर अब हामीले मसिनैमै झरेको थाहा छैन, नाम पनि अहिले मलाई याद छैन होइन। भन्नुहुन्छ, भन्नुभएको बेलामा घरको गार्जेनले बिर्सिजाँदो रहेछ क्या। त्यसले गर्दाखेरि म चाहिँ किराँत राई आयोखा तदर्थ समिति प्राकस हुँदाखेरि सदस्य थिएँ र किराँत राई आयोखा नगर कमिटी गठन भएपछि 1 नम्बर वडा कमिटीको 3 कार्यकाल चाहिँ म सचिवको भूमिका निर्वाह गरिसकेको र अहिले नवनियुक्त भनौँ न 1 नम्बर वडा शाखा कमिटीको चाहिँ म अध्यक्षमा पनि चयन भएको छु। त्यति भन्दै यहाँहरूलाई यो 5086 सालको पनि सम्पूर्णमा एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हाम्रो अनौपचारिक कार्यक्रम भएकोले गर्दाखेरि हामी आफ्नो आफ्नो पोसाकमा आएको छौँ होइन। हाम्रो अध्यक्षज्यू पनि विशेष कारणले गर्दाखेरि नगर अध्यक्ष आफ्नो पुर्खौली थलो जानुभएको छ र
थिएँ, तर म कुनै पनि कमिटीमा बसेर अहिलेसम्म काम नगरेको अवस्था हो। अनि मलाई चाहिँ आज कस्तो लाग्यो भने अब यहाँनिर उहाँले भन्नुभएको कुरा ठिक हो। उहाँले पत्र पनि काट्नु भएको थियो पहिले पहिलेको कार्यक्रममा। अनि त्यो पत्र काटिसकेपछि हामी पनि आउनु थालेको। अनि मैले चाहिँ हरेक अब हुन्छ नि उधौली उभौलीमा चाहिँ म यहाँ आउँछु र हामीले चाहिँ यति धेरै संस्कार संस्कृति भुलिसकेको छौँ कि हाम्रो साकेला जानुपर्ने भन्दा पनि हाम्रो छोराछोरीले चण्डी मेला जाने भन्न थालेको छ। अनि हामी अरू अर्कालाई धेरै गाली गर्छौँ, हामी चाहिँ अब एक्टिभ हुँदैनौँ क्या। अब हामी चाहिँ अब चलायमान हुँदैनौँ। अब खै त त्यहीँनिर अहिले गुरुङको हेर्ने हो भने मगरको हेर्ने हो भने यति धेरै मान्छे हुनुहुन्छ, लाजमर्दो हुन्छ क्या हाम्रो चाहिँ। यो त सबैले भोग्दै आएको हो र यो तितो अनुभव छ। र हामी चाहिँ अब त्यो किन आउनु भएन भनेर अब थाहा नहुँदा त ठिकै छ, तर अब पोहोर पनि आएन, अब गुनासो हुन्छ, हाम्रो संस्था हो जानुपर्छ भन्ने त सबैलाई जानकारी हुन्छ नि। पोहोर आएको मान्छे अहिले हुनुहुन्न क्या, त्यो चाहिँ दुःख हो। अनि त्यहाँदेखि अब दुःख मान्नु हुँदैन, अब आफ्नो आफ्नो घरमा स्थिति परिस्थिति होला, महिलाहरूको त बिहान निस्किनु गाह्रै पनि हुन्छ अब चाडपर्व।
राई, मेरो पुर्खौली थलो खोटाङ दिक्तेल, पहिलाको मातिङ 9, अहिलेको साकेला गाउँ 4 पालिका, अहिले पथरी 1 सुनखरी चोक। अहिले म पहिला पनि वाडा कमिटीमा सदस्य थिएँ, अहिले वाडा कमिटीको उपाध्यक्ष पदमा राखिदिनु भएको छ। धन्यवाद।
सङ्गठनहरू त धेरैवटा सङ्गठनमा हामी आबद्ध छौँ र हुन्छौँ। अब अन्य सङ्गठन नभए पनि पार्टी त सबैको आफ्नो होला सायद होइन। पार्टीमा भनेपछि म एमाले भन्न हामी लजाउँदैनौँ, म काङ्ग्रेस भनेर हामी जान सक्छौँ। अहिले जय माटो भन्ने पनि छ होइन, नयाँ नयाँ सङ्गठनहरू, हरेक सङ्गठनमा सबै मान्छेहरू आबद्ध हुनु नै हुन्छ। अनि ती सङ्गठनहरूबाट पनि हामीलाई थुप्रै ज्ञान पनि दिन सकेको हुन्छ। र यो सङ्गठन भनेको चाहिँ जुनसुकै सङ्गठन होस्, त्यहाँ बस्यो भने हामीलाई बेफाइदा हुँदैन। सङ्घले पनि यो हिमाल र गुरुङको चाहिँ पहिले नै थियो, यहाँ तलतिर थियो, गुरुङको तल थियो। अनि त्यसो हुँदै हुँदै सिरिजङ्गा लिम्बूहरूले पनि उहाँ त्यत्रो ठाउँ गर्नुभयो है। लगायत यो मगर सङ्घको अहिले त्यो कार्यक्रम बृहत भइरहेछ। हामीलाई सहयोग गर्ने सहयोगदाताहरू नाना
चारजनाले चारजनाले कति भयो?
गर्न सकेको रहेनछौँ भन्ने कुरा मलाई अनुभव भयो। हाम्रो प्रगति पनि त्यति साह्रै खासै देखिएको छैन।
8,000।